ल,
2000 बिघा जमिनको, 2000 रोपनी जमिनको शिखर हो यो। अब यसलाई चाहिँ गुठी संस्था अन्तर्गत पर्छ यो जग्गाहरू।
अब यो जग्गा 2000 रोपनी। यहाँबाट हामीले काठमाडौँ, भक्तपुर उत्तरतिर हेर्न सक्छौँ भने पूर्वतिर पनि हामीले यसरी अगाडि हिमाल पनि यहाँबाट छर्लङ्ग देखिन्छन्। अहिले त हुस्सु लागेको अवस्था छ। अब यता आग्नेय कोणमा पनौती, काभ्रे, धुलीखेल र अर्नीको राजमार्ग पनि हामीले यहीँ नजिकैबाट देख्न सक्छौँ। यसरी यो जग्गासम्म हामी आउने बाटो नै तयार भइसकेको छ र अर्नीको राजमार्ग हामीले यहीँबाट हेर्न सक्छौँ र यहाँबाट करिब करिब 1 किलोमिटर जति पर्दछ। यस क्षेत्रमा यो तलसम्म जग्गा पर्छ, उहाँ तल 2000 रोपनी हाम्रो यो साँगाबाट करिब करिब 1 किलोमिटर अग्लेश्वर महादेव, खड्गेश्वर महादेव, चारैतिर पूर्वतिर खुल्ला, उत्तरतिर हिमाल देखिने, काठमाडौँ भक्तपुर देख्न सकिने र आग्नेय कोणमा पनि पनौती बजार, काभ्रे बजार देख्न सकिने। यो अर्नीको राजमार्गदेखि करिब करिब 1 किलोमिटरको आसपासमा रहेको बाटोको सुविधा सम्पन्न भएका वरिपरि डाँडाकाँडा हरियाली भएको डाँडा 2000 रोपनीको वरिपरि छ। यो जग्गा हामीले ठुलो प्रोजेक्ट, धार्मिक स्थल अथवा वृद्धाश्रम होइन, त्यस्तै खालका ध्यान केन्द्रहरू, हस्पिटल, यस्ता खालका संरचनाहरू तयार गरेर हामीले यहाँ राख्न सक्ने एकदम मनोरम वातावरणका साथ यहाँ मान्छेहरू बस्दा आउँदा पनि साह्रै रमाइलो दृश्य हामीले यहाँबाट अवलोकन गर्न सकिन्छ। यस्तो ठाउँ छ। आज हामी यहाँ आइपुग्यौँ। हामीसँग हाम्रो अङ्कल पनि आइपुग्नु भएको छ, जनार्दन।
नमस्कार, जनार्दन अर्याल।
हामी यसरी आइपुग्यौँ यहाँ।
यो कुन गुठीहरू?
होइन, गुठीको नाम भन्नु न।
यो कुन गुठीहरू?
होइन, गुठीको नाम भन्नु न।